गरिबको छोरो यहाँ मरिरहेको छ, यत्रोसम्म भइरहेको छ, कोही छ यहाँ? सबै हेरेर आएको छन्, कसैले केही आवाज उठाएको छन्? गरिब मृतकको पीडालाई आत्मालाई थाहा हुन्छ पीडा के हो भन्ने कुरो। पीडा के हो भनेको मृतकलाई आत्मा मनलाई थाहा हुन्छ, आत्मालाई थाहा हुन्छ पीडा के हुन्छ भनेर। घर परिवार चलेको मान्छे हो।
4 महिना
एक घन्टा भनिसक्यो होइन, कति भयो अहिले?
4 महिनाको हाम्रो छैन।
टाइम हेर है, टाइम हेर, नभए सब पब्लिक आएर अरू समुदायमा हुँदाखेरि अहिले नारा जुलुस र के के हुन्थ्यो, यो घरलाई त्याग्थ्यो, यो घरलाई तोडफोड गर्थ्यो। तर हामी मधेसी भएर अहिलेसम्म कानुनको पछि लागिरहेको छौँ। कानुन कानुन भनेर हामी चुप्प लागेर बसिरहेको छौँ। खोइ कानुन हाम्रो मधेस यो गरिबको लागि खोइ कानुन, खोइ कानुन, यो गरिबको लागि खोइ कानुन। अहिले यहाँ पैसा भएको मान्छे भएको भए यहाँ आन्दोलन, यो घर तोडफोड हुन्थ्यो, तर हामीले गरेको छैनौँ। किन? हामी कानुनलाई हातमा राखेको छौँ, हामी कानुनलाई मान्छौँ। तर यो कानुन खोइ हाम्रो लागि, खोइ यो कानुन हाम्रो लागि, खोइ कानुन, यो गरिबको लागि खोइ कानुन। आजदेखि लिएर 20 घन्टा भइसक्यो, 20 घन्टा भइसक्यो। तर यो 20 घन्टा हुँदा हुँदै पनि खोइ त कति धारणा गर्नु, कति मलाई सहेर बस्नु हो? मेरो भाइ हो।
यहाँ तपाईँले देख्न सक्नुहुन्छ विवाद सिर्जना भइसकेको छ। प्रहरीहरूले ढिलासुस्ती गरेको आरोप लगाउँदै गाउँलेहरू आक्रोश देखाइरहेछन्। प्रहरीहरूले गरिबको न्याय भएको छैन भन्दै सबै उठिरहेको यहाँ। यहाँ विवाद सिर्जना भएको तपाईँहरूले देख्न सक्नुहुन्छ।
कानुनले के भन्छ?
कानुन कहाँ छ? कानुन कहाँ छ? कानुन क्या हो? पट्टी लाएर बसेको छ कि यही हो कानुन? कानुन यही हो। कानुन के पट्टी लाएर बसिरहेको छ, अहिलेसम्म केही गरेको छैन। 48 घन्टा भइसक्यो, 5 महिना भइसक्यो, अहिलेसम्म कानुनले खोजेको छ हामीलाई। न्याय दिनु पर्यो नि त, हामीलाई न्याय दिनु पर्यो।
प्लिज, लास्ट स्टेप कानुनले के भन्दैछ सुनौँ न।
हामी हाम्रा दाजुभाइ बितेको छ, हामीलाई हुन्छ नि, थाहा हुन्छ।
कानुनले के भन्दैछ लास्ट स्टेप सुनौँ न। लास्ट स्टेपमा कानुनले के भन्दैछ?
48 घन्टा भइसक्यो मर्नु, अहिलेसम्म छैन। हामी के हो?
लास्ट स्टेप कानुनले के भन्दैछ? लास्ट स्टेप सुनौँ।
हामी आफै गरेर हेर्छौँ, हामी गर्न सक्दैन भने यस्तो मलाई कानुनले हामी गर्छौँ। कानुनको आँखामा पट्टी लाएर बस्दा हुन्छ? अहिले चाहिँ के हेरेर बसेको छ कानुनले? 5 महिना भयो। हामी आफै गर्छौँ।
आजदेखि 20 घन्टा भयो, तर पनि अहिले पनि हामी सुन्दैछौँ कानुनले के गर्न खोजेको।
अब
कानुनको कुरो अहिले पनि सुन्न तयार छु म। कानुनको कुरो अझै पनि म सुन्न तयार छु। यो लास्ट स्टेपमा के भन्न खोज्दैछ कानुनले, के भन्न खोजिरहेछ, के कुरा गर्न खोजिरहेछ, त्यो कुराहरू सुनौँ हामी।
मान्छे मार्न पाइँदैन, पाइँदैन। हत्यारालाई सजाय दियो, सजाय दियो। मान्छे मार्न पाइँदैन, हत्यारालाई सजाय।
एकछिन हजुर, म
मान्छे गरिरहेको छु, रातभरि म दुईटा सिजनमा गरेको छु, मान्छे पक्राउ गर्न सकेको छु।
एकछिन, सरी सर, एकछिन मिडियामा म सरसँग के कुरा गर्न चाहन्छु। एकछिन मामा एकछिन, मेरो पनि कुरा
ए
हामीलाई चाहियो त, हामीलाई हामी न्याय चाहियो त।
त्यही हो। ओके त सरसँग म के कुरा गर्न चाहेँ, सरसँग म के कुरा गर्नु, प्लिज कृपया तपाईँहरू शान्त हुनुहोस्, तपाईँहरू शान्त हुनुहोस्, म
अहिलेसम्म हामीलाई कति भइसक्यो, कति हामी वेट गर्नुपर्ने, हामी के को लागि वेट गर्नुपर्ने?
एकछिन उहाँ सरले के कुरा गर्नुहुन्छ एकछिन।
सरसँग के कुरा गर्नु चाहन्छु। एकछिन सरसँग म के कुरा गर्नु, सर के बुझेर आउनुभयो, के छ यहाँ, के गर्नुपर्ने हो सर?
म यता सुन्नु त, मैले योसँग संलग्नता भएको मान्छे के मान्छेलाई मैले पक्राउ गरिसकेको छु है।
एकैछिन शान्त हुनुहोस्। हजुर हजुर सर, हजुर
राम्रो पक्ष भनेको यो एउटा छ, मैले पक्राउ गरिसकेको छु।
हजुर
अब थप अनुसन्धानको लागि मैले यताबाट सरहरूलाई पठाइदिइसकेको छु मैले, होइन।
हजुर सर,
अब यहाँ हिजोको घटना हामीले जुन हिजो एकजना भाइले भनिसकेको ठाउँमा हामीले खोतलेकै हो, यही कुराहरू भाइहरू तपाईँहरूले न्युज पाइसक्नु भएको छ।
हजुर सर, हजुर हजुर।
अब थप कुराहरू के कन्फर्म भएन क्या, यो ठाउँमा कि त्यो ठाउँमा कन्फर्म भएको छैन।
तर एकैछिन सर, म मेरो कुरा तपाईँको कुरा काटिहालेँ। एकैछिन मैले के भन्न चाहेँ, जब मृतकले भनिसक्यो कि हामीले मारेको हौँ भन्ने कुरा, मिडिया फेरि प्लिज कृपया मेरो कुरा सुनिदिनु होला। मृतकले जबसम्म भनिसक्यो हामी मारेको छौँ भनेर उसले कबुल गरिसकेको छ, तर मृतकलाई मार्ने मान्छेले कबुल गरिसकेपछि तर पनि आज मृतक कहाँ छ त्यो ठाउँ खुलासा गर्न सकेको छैन। किन? या मृतकको यो मार्ने मान्छेको कमजोरी हो या प्रशासनको कमजोरी हो, यो के कुरा हो?
हामीलाई लास चाहियो, लास कहाँ छ? लास चाहियो हामीलाई, हामीलाई लास चाहियो। कहाँ कहाँ छ, के गरेको छ, हामीलाई लास चाहियो।
यो कुरा अलिकति खुल्ला रूपमा र सरल रूपमा भनिदिनु हुन मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
अब हामीलाई लास चाहियो।
मैले त्यो अघि भनिसकेँ, मैले त्यो यो मान्छे यही ठाउँमा भएको छैन।
लास गाड्ने पनि मान्छे चाहियो हामीलाई।
जुन मान्छे छ नि घटनामा संलग्न भएको मान्छे जुन ठाउँमा राखिएको भनेको छ नि, त्यो ठाउँमा एकजना भाइले यो ठाउँमा भन्छ, अर्को बहिनीले चाहिँ यो ठाउँमा हुन सक्दैन कि भनेर चाहिँ उसले शङ्का गरिरहेको छ क्या।
हजुर सर, यो कुरा किन यसरी कुरो बढिरहेको छ सर?
अब त्यो हामी सबै किसिमलेबाट हामीले अनुसन्धान गरिरहेको छौँ क्या। एक पछि उसले बोलेको कुराले मात्र होइन, उसको बोलेको कुरा, पहिलाको रेकर्डको डाटाको रेकर्डहरू, फोनको कुराहरू सबै कुराले एनालिसिस गरिरहेको छौँ, सबै कुरालाई एनालिसिस गरिरहेको छौँ कि होइन।
त्यो कानुनी रूपमा मैले पनि मान्यता गरेँ हो।
त्यसमा सरहरू लागिपरिरहनु भएको छ, सबैको बाहिरको ब्युरो टोली पनि आएर उहाँहरू अनुसन्धान गरिराख्नु भएको छ।
सर, अब तपाईँहरू के गर्नुहुन्छ यहाँ आएर?
अहिले भर्खर दुईजना ब्युरो सर त्यहाँतिर आउन है गरिराख्नु भएको छ,
कृपया पत्रकार तपाईँहरूले पनि यहाँ प्रश्न राख्न सक्नुहुन्छ।
तपाईँहरूले अब के गर्नुहुन्छ?
प्रदेशबाट पनि यो कुराहरू भएको छ।
अहिले जेसिबी ल्याउनु भएको छ अगाडि है, यसको बारेमा बताइदिनु न।
म यहाँको इन्चार्जको नाताले मैले गर्ने कुराहरू, मैले यहाँको लोकल केटाहरूलाई मैले अनुसन्धान गर्न लागि उपलब्ध गरेको छु।
हामीले जेसिबी ल्याएको छौँ,
जस्तो सर अलिकति
तर
लास कहाँ छ हामीलाई ठाउँ
थोरै सोधेँ मैले,
अघि
देखाउनुहोस्, त्यो हतियारहरूलाई लिएर आउनुहोस्, कहाँ छ, कहाँ कहाँ गाडेको छ त्यो लिएर
भित्र एकछिन यहाँभित्र चाहिँ कपडाहरू भेटिएको भन्ने कुरा सत्य हो कि?
त्यो जो कुरा छ, त्यो कुराहरू भेटिएको कुराहरू, तर यसैको हो या उसैको हो भन्ने कुराहरू चाहिँ त्यो कन्फर्म भएको छ नि।
आउनुहोस् हामीलाई।
त्यो खुलासा गर्दै हामी पनि चिन्न सक्यौँ
अनुसन्धानको कुराहरू त्यो चाहिँ अब ल्याबबाट गर्नुपर्ने कुराहरू हुन्छ क्या।
मुजुल्का उठाउने
थाहा भइहाल्छ नि।
यो चाहिँ हामीले खोदाल्ने कुरा भइरहेछ। सरहरू आउँदै आउँदै हुनुहुन्छ है, सरहरू आउँदै हुनुहुन्छ,
यो हिजोदेखि यो घटना खोतल्ने कुराहरू
हामीले त्यो
सबै लागि परेको छन्, सबै सरहरू
भइरहेको
सबै कुरा बुझिसक्यौँ।
लागि परेको छ। मैले कुराहरू यति नै हो।
यो हिजोदेखि एउटा खोतल्ने कुराहरू भइरहेको छ सर।
Thank you, तपाईँ यति मलाई चाहिँ काम गर्न दिनुहोस् है,
होइन सर, सर म
हस्।
मलाई काम गर्न दिनुहोस् प्लिज।
डिस्टर्ब गरिरहेको छैन सर, किनकि म पनि आफ्नो प्रतीक्षामा छु, भाइको प्रतीक्षामा छु, मृतकमा म पनि, मृतकको प्रतीक्षामा म पनि छु।
ल ठिक छ, म तपाईँको पीडा बुझिरहेको छु आमा, तपाईँको पीडा बुझिरहेको छु है, पीडा तपाईँको आमा पीडा तपाईँको पीडा बुझिरहेको छु। त्यसको लागि म लागि परेको छु आमा, तपाईँको लागि जति दुःख छ त्यति दुःख मलाई पनि छ।
तर लास्टको कुरो एउटा मात्र सुनिदिनु सर। अनि यति हुँदा हुँदै पनि अझै पनि कुराहरू लम्बिरहेको छ। मैले बिहानै सुनेको दुईजना मान्छे फरार छन्, दमकमा फरार छन् भनेर, अनि त्यो मान्छेलाई जस हिरासतमा लिन सकिया छ या छैन?
मैले त अघि भनिसकेँ त, हेरिसक्नु भयो त, यहाँको जनताले बोलेको मान्छे उठाएर लगिसकेको छु मैले, मान्छे
मेन मान्छेलाई
तिनजना पक्राउ गर्नु छ।
गरिसकेको छु मैले, गरिसकेको गर्ने पर्ने मान्छेलाई हामीले लगिसकेको छौँ।
त्यो उहाँहरू
तर तिनीहरूको कुरा बाजिएको छ, के कुरा बाजिएको हुनाले त्यो कुरा थप एक ठाउँमा गर्ने बित्तिकै सबै भेटियोस् भन्ने तरिकाले हामी गर्नु खोजेका छौँ कि त भइसकेपछि कुराहरू तपाईँलाई भइहाल्छ।
ठिकै छ। यो कति टाइमसम्म हामीले प्रतीक्षा गर्न सक्नुपर्ने?
अब मैले यही भन्न सक्दिनँ, किनभने
यो केटीले भनिसकेको छ हामी लास
एक्चुअली तपाईँलाई पनि
प्राविधिक कुरा म लागेको छु हुन्छ।
भनेर। भइसक्यो।
आधी घन्टा
हुन्छ हुन्छ, म रिपोर्टिङ गर्ने कुराहरू म रिपोर्टिङ गरिसकेको छु।
समस्या छ, हामी कानुनी भन्दा बाहिर जान सक्दैनौँ।
ल म रिपोर्टिङ गरिरहेको छु होइन, मैले पनि रिपोर्टिङ गर्छु सरहरूले गरिराख्नु भएको छ, हामी गर्छौँ।
जेसिबी त्यही ल्याएको, जेसिबी त्यतिकै ल्याएको होइन,
कानुनी भन्दा हामी बाहिर जान सक्दैनौँ।
लास कहाँ गाडेको छ, के गरेछ,
यो लासलाई पनि
म
तपाईँहरू
उहाँसँग कुरा गरिरहेको छु है, म तपाईँको कुराहरू गर्छु, हामी गर्छौँ।
छिटोभन्दा छिटो है सर।
हामीले जानेको छौँ,
के गर्नुपर्छ गर्नु पर्दैन।
प्रशासनले सक्दैन भने हामीले आफ्नो हातले यो घर भत्काएर खन्न तयार छौँ, तयार छौँ हामीहरू। यो घर खन्ने तयार छैनौँ, तयार छौँ हामीहरू,
तयार छौँ हामी।
यहाँ सकेन भने त्यसपछि हामी के गर्नुपर्छ? त्यो अपराधीलाई जेलमा लगेर 2-4।